जस्तो हाम्रो अब प्रमोसनल मेटेरियल हेर्दाखेरि चाहिँ मानिसहरूलाई अथवा हामीले पनि कन्टेन्ट चाहिँ नि एडल्ट हो भनिरहेका थियौँ, तर अब प्रमोसनलले चाहिँ अलिकति फ्यामिली मुभी चाहिँ नहुन सक्छ कि भन्ने हो। तर तपाईँले आउनु सक्नुहुन्छ भने आएर हेर्नु सक्नुहुन्छ आनन्दले र इन्जोय गर्नुहुन्छ होला। र नयाँ सब्जेक्ट हो, मलाई त लाग्छ तपाईँहरूले आनन्द लिनुहुन्छ, मन पराउनुहुन्छ।
ट्रेलर हेरेर चाहिँ धेरै दयाहाङ राईलाई यो क्यारेक्टर अलिकति सुहाएन भन्ने कुराहरू गरिरहेको थियो होइन, फिल्म हेरिसकेपछि कस्तो रिभ्यू आउला त हजुरलाई के लाग्छ?
अब अहिले त म आज प्रिमियरमा तपाईँहरूसँग अनि केही नजिकका साथीहरूसँग बसेर हेऱ्यो, उहाँहरूले त मलाई अब राम्रै भन्नुहुन्छ होइन। अहिलेसम्म सुनिरहे त तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई चाहिँ मैले सोधेको छैन, तर जतिजनाले भेट्दाखेरि अहिले चाहिँ साँच्चै गजब बनेको रहेछ भन्नुभएको छ। तर अब भोलिदेखि लाग्दैछ सिनेमा हलमा, त्यस पछाडिको प्रतिक्रिया सुनौँला।
फिल्मले जुन खालको कुरालाई उठान गरेको छ त्यो कुरालाई चाहिँ नेपालमा खासै खुलेर भन्न सकिँदैन होइन। अब यो फिल्म हेरिसकेपछि अडियन्सहरू कतिको ओपन माइन्डेड होला, यो कुराहरूलाई कसरी अगाडि ल्याउला या नल्याउला भन्ने चाहिँ के छ?
हो, कतिपय कुराहरूलाई हामीले बिस्तारै बिस्तारै अडप्ट गर्दै लगिरहेका छौँ। यो विषय जुन विषय छ यो स्वास्थ्य होइन, यो विषयमा हामी त्यति कुरा गर्न चाहन्नौँ। मतलब कि यो आफ्नो निजी कुरा हो, त्यस कारणले यसलाई परसम्म पुर्याउँदैनौँ होला, अथवा हाम्रो सिनेमामा हेर्दाखेरि भन्न सकिन्छ कि त्यो क्यारेक्टरलाई कसरी हेर्दो रहेछ, त्यो हिसाबले हो। तर तपाईँले भने जस्तो यो फिल्म आइसकेपछि पक्कै पनि धेरै कुराहरू बाहिर हामी कुरा गर्छौँ होला अथवा बहस हुन्छ होला, त्यो चाहिँ म ढुक्क छु।
ओके, जस्तो फिल्म हेरिसकेपछि दुखी आत्मा हेरिरहँदाखेरि महत्त्वपूर्ण स्टोरीको पाटोमा चाहिँ कविता अर्को हिरो रहेछ होइन। त्यो हामीले हेरिरहँदाखेरि कविताहरू समग्र जस्तो श्रवण दाई एकदम धेरै सम्झ्यौँ हामीले होइन। दाइले प्रिमियरमा जब आफूले त्यो वाचन गरेको शब्दहरू हेरिरहँदाखेरि र जुन किसिमको शब्दहरू र कविताहरू सशक्त माध्यमबाट चाहिँ आएको छ होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? कवितामा अलिकति फिल्म अनि त्यसपछि कवितासँग जोडिएर
अब मैले व्यक्तिगत रूपमा म कविताको फ्यान हुँ होइन। कविता भन्नाले अब धेरै म पढ्ने चाहिँ मलाई आदत छ, तर मनमा नै पढिन्छ, वाचन गर्नु कठिन कुरा हो होइन, त्यसलाई आत्मसात गर्नु धेरै कठिन कुरा हो। मैले जति कवितालाई बुझ्ने कोसिस गरेँ, मैले त्यसलाई त्यसरी नै अब एउटा क्यारेक्टरमा रहेर एउटा वाचन गर्ने कोसिस गरेँ, तर योभन्दा अझै गजब हुन सक्थ्यो होला भन्ने चाहिँ लागिरहन्छ जहिले पनि। तर यो अवसर पाएकोमा पहिलो त जुराउने दिपेन्द्र लामालाई र कविता लेखिदिनु भएकोमा कवि श्रवण मुकारिनप्रति धेरै नै आभारी छु, ऋणी छु।
कवि र कवितालाई माया गर्ने पात्र होइन आचलजीले निभाउनु भएको छ। तपाईँ रियल लाइफमा चाहिँ कविता कतिको मन पराउनुहुन्छ?
म अलिअलि कविता लेख्छु तर वाचन चाहिँ
ए वाउ, नाइस।
आचलजीलाई कस्तो भयो यो फिल्म हेरिरहँदाखेरि? नर्भस हुनुभयो कि भएन, डर लाग्नुभयो कि भएन, या भनौँ फिल्म कोसँग बसेर हेर्नुभयो, उदितजीसँग बसेर हेर्नुभयो कि फिल्मको टिमसँग बसेर हेर्नुभयो?
होइन। मेरो हिरो मेरो कवि यहाँ हुनुहुन्छ, उहाँसँगै हेरेँ र यो कविको साथी जग्गु अनि हाम्रो चोर्ने
हामी सँगै थियौँ।
ल डुप्लिकेट कविजी, डुप्लिकेट कविजी।
कविता डुप्लिकेट कविजी। सो हामी टिम हेऱ्यौँ होइन सँगै, र एकदमै म चाहिँ थ्रु आउट the film हाँस्या हाँसेको थिएँ। हामी टिमै खासमा हाँसी नै रहेको थियो, किनकि मलाई मेरो पार्ट थाहा थियो, तर त्यसपछिको सस्पेन्स रमाइलो थाहा थिएन। सो म हरेकचोटि ल यो पनि छ यो पनि छ भन्दै हाँसिरहेको थिएँ। अनि ब्युटिफुल कविताहरू, प्राय म चाहिँ आफै गएर कविता खोजी खोजी सुन्ने खालको व्यक्तिमा चाहिँ नपरुला, अलिक बिरलै सुन्छु त्यसरी। तर आज हेर्दाखेरि थिएटरमा यसरी फिल्म हलमा चाहिँ फिल्मसँगै कविता बगिरहेको देख्दाखेरि चाहिँ मनमा आनन्द चाहिँ आउँछ त्यो कविताले। सो दर्शकलाई त्यसले एकदमै धेरै मनोरञ्जन दिन्छ जस्तो लाग्छ मलाई।
ओके, दिपेन्द्र दाई, दया दाईलाई चाहिँ अलिकति डिफ्रेन्ट परम कथामा उठाउनको लागि मान्छेले रिस्क नै लिनुपर्छ होइन, रिस्क चाहिँ लिने हो। तपाईँले चाहिँ यो रिस्क लिने आर्ट कहाँबाट गर्नुभयो? अहिले अब प्रिमियर सो भइसकेपछि चाहिँ कतिको नर्भस भइराख्नु भएको छ भोलि अडियन्सको रिभ्यू के आउला भनेर?
अडियन्सको रिभ्यू पोजिटिभै आउला भन्ने कुरामा आशावादी छु। रिस्क चाहिँ यो क्यारेक्टरलाई निर्माण गर्न लागि रिस्क चाहिँ मैले मात्रै होइन कि दयाहाङ राईले पनि लिएको देखिन्छ मलाई।
दुईजनाले ल्यायो। र अघि हाम्रो के अरे वरिष्ठ गीतकार राजेन्द्र थापाले भन्नुभयो कि यो दयाहाङ राई भनेको चाहिँ यही क्यारेक्टरको लागि जन्मेको जस्तो चाहिँ मलाई महसुस भयो भनेर उहाँले भन्नुभयो क्या, होइन। त्यस कारणले चाहिँ एकदमै सुहाएको छ क्या यो।
दया दाई सबै क्यारेक्टरको लागि जन्मिनु भएको हो। जुन फिल्मले जुन खालको स्टोरीलाई उठाएको छ त्यो स्टोरी मैले अघि पनि भनेँ, त्यो कुरालाई लिएर चाहिँ हाम्रो नेपाली समाजमा खुलेर कुरा गर्न सक्दैन मान्छेहरू होइन। अब यो फिल्म हेरिसकेपछि चाहिँ त्यो कुरालाई लिएर अडियन्स कतिको खुल्ला, मतलब त्यस्तो खालको समस्याहरूलाई लुकाउनु पर्ला या नपर्ला, त्यस्तो खालको समस्या जो जोमा छ त्यो व्यक्तिहरूले चाहिँ यो फिल्म हेरिसकेपछि त्यो समस्या लुकाउला या नलुकाउला, तपाईँलाई के लाग्छ?
होइन, एउटै फिल्मले समाज परिवर्तन हुन्छ, एउटै फिल्मले चाहिँ क्रान्ति हुन्छ भनेर चाहिँ म भन्दिनँ। त्यो चाहिँ हामीले धेरैचोटि भनिरह्यौँ भने पटक पटक विभिन्न माध्यमबाट भन्यौँ भनेदेखि बल्ल त्यसले काम गर्छ। तर यही एउटा दुखी आत्माको कारणले गर्दाखेरि नै होइन सेतो चिज कालो हुन्छ अथवा कालो चिज सेतो हुन्छ भन्ने चाहिँ म भन्दिनँ, तर यसले सुरुवात चाहिँ गर्छ।
बुद्धाई, नेपालमा यसरी पनि कविता लेखिन्छ होइन? बुद्धाईलाई कविता यसरी पनि लेखिन्छ नेपालमा?
लेखिन्छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालमा धेरै ठाउँमा चाहिँ मैले जुन खालको क्यारेक्टर गरेको छु, जुन खालको दाजुको क्यारेक्टर छ कविता, त्यो सापट होस्ट राइटिङ त्यो प्रथा छ होला।
तपाईँले त्यसरी कविता लेख्नु भएको छ कहिले?
ए छैन, म कविता लेख्दिनँ, हेर्छु मात्रै।
अनुज दाई, अब यो सिनेमालाई लिएर जुन खालको बहस, चर्चा, परिचर्चा यस्तो उस्तो होला भन्ने थियो नि, फिल्म हेरेपछि त थपै छर्लङ्ग भयो त फिल्म चाहिँ होइन? जुन खालको बजारमा मार्केटिङ भइरहेको थियो नि, यस्तो छ अरे जुनार एडल्ट फिल्म टाइपको सबै फिल्म त अर्कै स्टोरी रहेछ। भनेपछि दिपेन्द्र लामाले अलिक मार्केटिङ अर्कै तरिकाले गर्नुभएछ क्या?
कसलाई मलाई ए होइन, अब सबै चिज ट्रेलर र टिजरमा देखाइँदैन, सो डेफिनेटली त्यसको लागि फुल मुभी नै हेर्नुपर्छ।
तपाईँ सोधे,
दिपेन दाइले चाहिँ एकदमै स्मार्टली क्यारेक्टर्सहरूलाई एकदम राम्रोसँग प्ले गरेको छ र एकदम भिन्न किसिमले चाहिँ आर्टिस्टहरूलाई जुन चाहिँ क्यारेक्टर स्केच गरिदिनु भएको छ त्यो पनि एकदम राम्रोसँग छ। सो यस, यसको चाहिँ ठुलो
हात।
हात चाहिँ हाम्रो दिपेन दाईको छ भन्छु म चाहिँ।
तपाईँले आफ्नो वरिपरि देख्नु भएको छ यस्ता पुरुषहरू?
होइन, यस्तो समाजमा त्यस्तो ओपनली गरिँदैन, किनभने सबैलाई लाज हुन्छ नि, खिचातानीहरू गरिन्छ होइन। तर यसलाई पनि जस्तै अरू रोगहरू जस्तै ओपनली आयो भने चाहिँ त्यसको सल्युसन चाहिँ हुन्छ जस्तो लाग्छ। लुकाउनु चाहिँ भएन यस्तो रोगहरू पनि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हेल्दी होममा चाहिँ हेल्दी चोइसमा के के रोपिन्छ के?
तर के भन्नु?
आजकल के के रोपिन्छ हेल्दी चोइसमा?
खै अब त्यहाँ देखाउनु भएको हिसाबले चाहिँ उपचार हुन्छ भन्ने हो, तर यस विषयमा मलाई त्यति ज्ञान भएन।
त्यहाँ धेरै कपाल रोपिन्छ भन्ने थियो, तर त्यहाँ धेरै कुरा रोपिँदो रहेछ।
फिल्म हेरेपछि त अरू नै कुरा रोपिँदो रहेछ भन्ने कुरा प्रश्न भयो नि त।
होइन, कपाल पनि रोपिन्छ, त्यो हामीले चाहिँ हाँसी मजाक एक ठाउँमा छ, तर जिउ हाम्रो शरीरको जुनसुकै अङ्गमा खराबी हुन्छ त्यो सबै हेल्दी चोइसमा हुन्छ। सो यहाँहरूलाई यस्तो समस्या छ फिल्म हेरेपछि भने हेल्दी चोइस आउनु होला। अब अलिक प्रमोसन पनि गरिदिउँ, हेल्दी चोइस आउनु होला।
फिल्म सँगसँगै यसो होइन प्रमोसन गर्नु।
हजुर हजुर।
सो यो फिल्म हेरिसकेपछि चाहिँ धेरैले आचलको कामलाई चाहिँ एकदमै धेरै तारिफ गरिरहेको छ, के भन्न चाहनुहुन्छ?
मेरो नि पहिलो प्रयास थियो यो, एकदमै नयाँ प्रयास भन्छु। दिपेन दाईले सुनाइरहँदा म गर्नै सक्दिनँ, दिपेन दाई हुँदै हुँदैन मबाट भनेर भनेको थिएँ, तर म चाहिँ उहाँलाई thank you भन्छु। उहाँले तिमी किन गर्न सक्दैनौ, यो त तिमीले ब्युटिफुली गर्छौ भनेर मलाई हौसला दिने नै उहीँ हो। र दया दाईसँग नि एकदमै धेरै सल्लाह गरे हो मैले यो विषयमा चाहिँ।
एउटा प्रश्न के, आजकलको फिल्महरू हामीले हेऱ्यो, डिग्री माइला गाउँले फिल्म थियो, तपाईँ एकदमै सर्ट पहिरनमा आउनुभएको थियो, डिग्री माइला तपाईँ गाउँले युवती हुनुहुन्थ्यो।
सो I
अब यो यस्तो हट फिल्म छ, तपाईँ यस्तो साडी लगाएर आइरहनु भएको छ, तपाईँको ड्रेसअप चेन्ज भइरहेको छ यसमा चाहिँ। इन्टरभ्यूमा पनि तपाईँ कुर्ता सुरुवाल लाएर गइरहनु भएको छ, रिजन अगाडि हेरेर भनिदिनु होला, तपाईँ ड्रेसमा परिवर्तन गर्न खोजिरहेको हो?
ए होइन, अहिले चिसो भएको कारणले चाहिँ यो समयको माग जस्तो लाग्छ। अब समरमा समरी ड्रेसअप गर्ने, विन्टरमा अलिक तातो लाउने भनेर मैले त्यस्तो।
ए ओके। दिपेन दाई, अब यो सिनेमाले चाहिँ त्यो जुन रोग छ इडी समथिङ होइन, इडी होइन, इडी, मैले अहिले डक्टर साहबलाई पनि सोधेँ, उहाँले चाहिँ यो फिल्म हेरिसकेपछि अब मानिसहरू चाहिँ खुलेर बोल्न थाल्छन्
इडी
यस,
एकदम पोजिटिभ रूपमा र एकदम सही कुरा देखाएको छ भन्नुभएको थियो कि डक्टर साहबले। तपाईँले कति रिसर्च गर्नुभएको थियो यो रोगको लागि यो फिल्म बनाउँदाखेरि?
मैले पहिला डक्टरहरूसँग, जस्तो डक्टर दिपक रौनियार अनि अरू केही डक्टरहरूसँग चाहिँ के अरे कन्भर्सेसन गरेको थिएँ मैले भेटेर। अनि त्यसपछि उहाँहरूकै सल्लाह अनुसार पनि कतिपय कथाको इलिमेन्टहरू चाहिँ मैले त्यहाँ पाएको थिएँ क्या। त्यो भएर यो अब आफ्नो सेल्फ रिसर्च त भइहाल्यो, त्यसबाहेक के सम्बन्धित विज्ञहरूसँग पनि सल्लाह गरे हो मैले।
ओके, त्यो डाक्टर साहबले एकदम तपाईँले जे देखाउनु भयो एकदम सही कुरा देखाउनु भन्नुभएको छ, एकदम सत्य कुरा। किनभने फिल्ममा फेरि कहिले काहीँ अलिकति ठ्याक्कै उल्टो पनि देखाइन सकिन्छ नि त, तर यो रियलिस्टिक जियो त्यही भन्नुभएको थियो डाक्टर साहबले। त्यो रिजनले गर्दाखेरि तपाईँलाई चाहिँ अब यो फिल्म हेरेपछि समाजमा यो रोगको बारेमा खुलेर बोल्नेहरू कति बढ्छ जस्तो लाग्छ तपाईँलाई?
बढ्छ होला मेरो विषयमा, बढ्नु चाहिँ बढ्छ होला, मैले अघि पनि भनेँ।
तपाईँको उद्देश्य पनि सायद त्यही होला।
तर अब के भने अब म बढ्छ बढ्दैन भनेर भन्दिनँ, तर के भने त्यो विषयमा चाहिँ खुलेर गफ गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
मलाई चाहिँ के लाग्छ भने खुलेर धेरै मान्छे खुलेर डक्टरहरूकोमा जानुभएको छ होला, यस्तै छेवाङ जस्तै कतिजना व्यक्तिहरू लुकी लुकी उपचार खोज्न हिँड्नु भएको छ होला, तर I think यो हेरिसकेपछि त्योभन्दा पनि बेसी सफलता चाहिँ कहाँ पाइन्छ जस्तो लाग्छ भने मेरो रोग चाहिँ यो रोग रहेछ भन्ने कुरा थाहा पाउनु नै I think त्यो पनि एउटा सन्देश यसले दिन्छ क्या।
अब दया दाईलाई चाहिँ अब लास्टमा दया दाईलाई चाहिँ तपाईँ अस्ति इन्टरभ्यूसम्म पनि अलि बढी लजाइरहनु भएको थियो, ओहो धेरैले कस्तो फिल्म गरिस् भनेर भन्ने तपाईँले भन्नुभएको थियो। अब हेरिसकेपछि चाहिँ त्यो जुन खालको रेस्पोन्स थियो अब त्यो चेन्ज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो छ, पहिलो कुरा त अस्ति पनि लागेको थियो भन्ने कुरा मात्रै हो, लाग्नु त लागि नै रहन्छ होइन। अब हो चाहिँ के भने मलाई त्यस्तो लागेको त म पहिलो कुरा त फिल्मै खेल्दिनँ थिएँ, अनि त्यो चिज हो। ओभरअल चाहिँ मलाई अघिसम्म चाहिँ फिल्म नहेरीसँग चाहिँ डाउट चाहिँ के विषयमा थियो भने मेरो जुन पर्फर्मेन्स मैले आचलसँग नै कुरा गरेको थिएँ, त्यसको मनोविज्ञानसम्म चाहिँ म पुग्न सकिनँ, किनभने डबमा मलाई त्यो खड्किरहेको थियो, त्यो चिज चाहिँ मात्रै हो मलाई खड्किरहेको, जुन त्यसको त्यो क्यारेक्टरको मनोविज्ञान त्यो मैले आफूले रिलेट गर्नु नसकेर होला अथवा कसरी त्यसलाई चाहिँ नजिकबाट मैले महसुस गर्न सक्छु भन्ने चाहिँ डर थियो। तर मैले आज आफ्नो पर्फर्मेन्सलाई एकदमै निहालेर हेरेँ, किनभने मेरो आफूले आफूलाई निहाल्ने अथवा आफूले आफूलाई कोट्याउने औँल्याउने स्वयंले त्यो समय आइसकेको छ, त्यो हेर्नुपर्छ मैले। र मैले आफूले निहालेर हेरेँ, त्यति धेरै त्यसको मनोविज्ञान मैले सोचे जसरी कमजोरी चाहिँ त्यो विषयको पर्फर्मेन्सलाई त्यति धेरै कमजोर बनाउने चाहिँ रहेनछ। मैले त्यो मनोविज्ञानलाई समात्ने चाहिँ कोसिस गरेकै रहेछु, चुट्यो कि जस्तो लाग्थ्यो, त्यो चाहिँ त्यसरी चाहिँ मैले हेरेँ। फिल्म हेरिसकेपछि कन्फिडेन्ट मलाई अलिकति के पाएको थिएँ, मैले पर्फर्मेन्स जुन लेभलमा मैले काम गर्नु पर्थ्यो त्यो चाहिँ सकिनँ कि भन्ने थियो, तर जुन लेभलमा मैले डराएको थिएँ त्यो लेभलभन्दा चाहिँ अलिकति माथि रहेछ।
हस्, thank you very much तपाईँहरूलाई। दुखी आत्मालाई एकदम अल the best छ।
हस्, thank you, thank you.
दुखी आत्माले दर्शकलाई सुखी बनाओस्। Thank you very much.
Thank you, thank you.
होला अडियन्सहरूले त्यो माया चाहिँ सम्हाल्न सक्ला या नसक्ला भन्ने डर चाहिँ कतिको लाग्छ तपाईँलाई?
मान्छे अक्सर तालीको भोको हुन्छ। जब यदि मान्छेलाई ताली र गालीले छुन छोड्छ तब मात्र प्रगतिले अँगालो हाल्छ भनेर मेरो एउटा नोभलमा पनि मैले भनेको छु। त्यस कारणले आएको प्रेमलाई स्वीकार्नु मात्र ठुलो कुरा होइन, त्यसलाई बरकरार राख्नको लागि चाहिँ आफ्नो नैतिकता, इथिक्स चाहिँ एकदम जोगाएर राख्नुपर्छ। त्यसमा चाहिँ सचेत छु म।
हजुर बिस्तारै बिस्तारै नेपाली फिल्म क्षेत्रमा पनि प्रवेश गर्दै हुनुहुन्छ, अब जेरी अनटपमा पनि काम गर्दै गरिसक्नु भयो होइन, के छ अब फिल्म क्षेत्रमा तपाईँ यता फिल्म क्षेत्रको चाहिँ कस्तो रहेछ, तपाईँले कस्तो एक्सपेक्ट गर्नुभएको थियो र कस्तो पाइराख्नु भएको छ?
स्टोरी टेलिङ अर्थात् स्टोरी टेलिङ भनेको कथा वाचन मात्र होइन।
हजुर
कथा वाचन भनेको स्टोरी न्यारेसन हो। कथा भन्नु अथवा कथाकारीलाई चाहिँ स्टोरी टेलिङ भनिन्छ। त्यो चाहिँ mix of art and science हो। एउटा चलचित्रमा आज जुन विषय उठान गरिरहेको छ त्यो विषयलाई कसरी पात्र मार्फत देखाउने, कसैलाई कुन भूमिका दिने, त्यो भनेको चाहिँ आर्ट अफ स्टोरी टेलिङ हो। त्यस कारणले मैले जे गरिरहेको छु त्यो चलचित्रको पर्दामा अरूले गरिसक्नु भएको छ। त्यस कारणले मेरो लागि यो बिल्कुलै फरक विषय होइन, यद्यपि नौलो चाहिँ हो। अनि मैले जेरी अन the टपमा चाहिँ एज अ क्रिएटिभ राइटर गर्न पाएको छु। मेरो आफ्नै नोभल पनि चलचित्रको लागि अनुबन्धन भएको छ। त्यस कारणले मलाई त्यति धेरै नौलो चाहिँ महसुस भएको छैन। तर खेल्ने कुरा चाहिँ हजुरले भन्नुभएको भने चाहिँ म त्यो चरा नहुन सक्ला जसले पौडी खेल्न सक्छ, म त्यो माछो हुन सक्छु जसले उड्न नसक्ला पौडी खेल्न सक्छ। त्यस कारणले म कथा भन्न वा कथा लेख्नमा अलिकति थोरै दखल राख्छु भने अभिनयको हिसाबमा मैले अस्ति एउटा हाम्रो सुजन चापागाईँजीको गीतमा जुन मेरो आफ्नो स्टोरी मेरो अधुरो प्रेममा एक्लै भए नि भन्नेमा अभिनय गरेँ, त्यो चाहिँ एकदम गाह्रो थियो, अभिनय गर्न चाहिँ गाह्रो छ। तर नेभर नो, यदि मैले कसरत गरेँ, मेहनत गरेँ भने त्यसमा सम्भावना पनि छ। तर अहिलेको लागि चाहिँ कथा लेखनमै अलिक जोड रहन्छ।
ए हजुर, कथा वाचक होइन, लेख्नु फिल्ममा कता कता कविताको भाव झल्काएको छ, यो फिल्मले चाहिँ कतिको छुयो हजुरलाई?
यो चलचित्रको ट्रेलर हेर्दाखेरि चाहिँ लाग्थ्यो कि यो एडल्ट मुभी हो जस्तो लाग्थ्यो होइन। एडल्ट सिनेमा जुन हलिउडहरूमा धेरै प्र्याक्टिसमा छ, तर हेर्दै जाँदाखेरि चाहिँ यो कथाले उठान गरेको विषयवस्तु चाहिँ यौन शिक्षा सम्बन्धी विषय उठान गर्न खोजेको छ। सत्यता र यथार्थ बिचको फरकमा जुन पात्र फसेको छ त्यो सत्यता र यथार्थको द्वन्द्व देखाइएको छ, त्यो त सबैले बुझिहाल्छन्। तर सटल तरिकाले जुन चाहिँ मजदुरको कुराहरू, जुन भुइँ मान्छेको कुराहरू चाहिँ कविताको मार्फत भन्न खोजेको छ, मेरो ध्यान चाहिँ बढी त्यसमा केन्द्रित भयो। त्यस कारणले एकदमै सशक्त माध्यम हो साहित्य भनेको। साहित्य भनेको समाजको यथार्थलाई चित्रण गर्ने ऐना हो। त्यो ऐनाको राम्रोसँग प्रयोग गरिएको छ र त्यो ऐनामा आफूले आफ्नो दृश्य कति देख्ने भन्ने दर्शकमा पनि निर्भर गर्छ जस्तो लाग्छ।
यौन शिक्षाको कुरा गरिरहँदाखेरि चाहिँ यो फिल्म हेरिसकेपछि अब नेपाली अडियन्सहरूले, नेपाली जनताहरूले चाहिँ यौन शिक्षाको बारेमा कतिको खुलेर कुरा गर्ला त, हजुरलाई के लाग्छ?
यो तुरुन्त हुने विषय होइन, समय लाग्छ। किनभने हाम्रो समाज अथवा हाम्रो नर्म्स, हाम्रो इथिक्स ब्रेक होला अथवा त्यसको लिमिटेसन एक्सटेन्ड होला भनेर आशा नराखौँ। तर आशा के राखौँ भने सही शिक्षा सही मान्छेले अलिकति भए पनि थाहा पाइदियो भने समाजमा अलिकति सहज हुन्छ।
Thank you. ए होइन, साइप्रेस भएपछि त दुई लाइन सुन्नै पर्छ, दुई लाइन सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
धन्यवाद। मलाई थाहा थियो तपाईँले यही भन्नुहुन्छ भनेर। ओके, मेरो एउटा लाइन छ, त्यो चाहिँ मैले कुन बेलामा लेखेको भने अक्सर हामीहरू चाहिँ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्। Thank you.